त गाइस, आज म तपाईहरुलाई बताउन गइरहेको छु, तपाईहरु इमर्जेन्सी परेको बेला अथवा आपत समस्या परेको बेला तपाईहरु कल गर्न टाइम नमिल्ने भएर कल गर्न नसक्ने जस्तो समस्या पर्छ। त्यतिखेर तपाई एक क्लिकले मात्र कल गर्न सक्नुहुन्छ र त्यो आफ्नो मान्छेलाई अथवा आफ्नो रिस्पोन्सिबल मान्छेलाई फोन गरेर अनि त्यो मान्छेलाई बोलाउन सक्नुहुन्छ अथवा केही भन्न सक्नुहुन्छ, केही कुरा गर्न सक्नुहुन्छ। त्यो सेटिङ कसरी गर्ने त मोबाइलमा, जस्तै एक कलले एक क्लिकले तपाईको कल लागोस् भनेर त्यो कसरी गर्ने त? त गाइस, यो सब म यो भिडियो मार्फत बताउन गइरहेको छु, प्लिज ध्यान दिएर हेरिदिनु होला र यो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनु होला र बेल आइकन दबाइदिनु होला र म आफ्नो स्क्रिन सेयर गर्न गइरहेको छु गाइस, प्लिज ध्यान दिएर हेरिदिनु होला। मोबाइलको सेटिङमा आउनुपर्ने हुन्छ र सेटिङमा आएर तपाईँ यहाँ सेफ्टी एन्ड इमर्जेन्सीमा आउनुपर्ने हुन्छ र सेफ्टी एन्ड इमर्जेन्सीमा आएर यहाँ इमर्जेन्सी कन्ट्याक्टमा आएर यहाँ नम्बर चुज गर्नुपर्ने हुन्छ। जस्तै मैले यो नम्बर हटाएर यहाँ एड इमर्जेन्सी कन्ट्याक्टमा आएर यहाँ म हेर्न सक्नुहुन्छ, यहाँ एड गर्छु। जस्तै म यहाँ एड गरेँ भने यहाँ आउँछ र यो चाहिँ कतिखेर काम लाग्छ त चाहिँ तपाईँ मोबाइलको लक खोल्न नसक्ने तल इमर्जेन्सी SOS लेखेर दिया हुन्छ, इमर्जेन्सी कल भनेर लेखेको हुन्छ र त्यो इमर्जेन्सी कलमा थिच्नुभयो भने तपाईँको यो नम्बरहरू सो गर्छ र जुन नम्बरमा कल गर्न चाहनुहुन्छ त्यो नम्बरमा कल गर्न सक्नुहुन्छ डाइरेक्ट। त्यतिखेर तपाईँको लक नै खोल्नु पर्दैन र तपाईँको डाइरेक्ट। त गाइस, मेरो यो भिडियो कस्तो लाग्यो प्लिज कमेन्ट गरेर बताउनु होला र यो च्यानलमा नयाँ हुनुहुन्छ प्लिज सब्सक्राइब गरिदिनु होला र बेल आइकन दबाइदिनु होला र यस्तै यस्तै भिडियोहरू ल्याइरहेको छु, तपाईँहरूलाई अझ काम लाग्ने भिडियोहरू ल्याइरहेको छु। प्लिज सब्सक्राइब गरेर नोटिफिकेसन बेल आइकन दबाइदिएपछि तपाईँहरूलाई नोटिफिकेसन जान्छ र तपाईँहरू हेर्न सक्नुहुन्छ। हस् गाइस, धन्यवाद, जय नेपाल।